Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 साल माघ महिना 8 गतेबाट बन्न सक्ने करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। नायब सुब्बा क्लासको लागि बुधबारदेखि आउनुहोला, नयाँ क्लास सुरु हुँदैछ। आज पहिलो प्रश्नको कुरा गरौँ। माघ 6 गते 2075मा सिफारिस भएका 5वटा संवैधानिक आयोगका अध्यक्षहरू बारेमा चर्चा गरौँ। त्योभन्दा पहिला के जानकारी लिउँ, नेपालको संविधान अनुसार 8वटा संवैधानिक आयोगहरू रहेका छन्, जस अन्तर्गत 6वटा संवैधानिक आयोगहरूको अध्यक्ष नियुक्त भएका छन् र आयोगका पदाधिकारीको कार्यकाल भने 6 वर्षको हुने गरेको छ र पदाधिकारीको उमेर हद भने 65 वर्ष रहेको छ। र माघ 6 गते 2075 सालमा सिफारिस भएका 5 जना संवैधानिक आयोगका अध्यक्षहरूमध्ये राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा बालानन्द पौडेल नियुक्त भएका हुन्। त्यस्तै राष्ट्रिय समावेशी आयोगमा शान्तराज सुवेदी, मधेसी आयोगमा डाक्टर विजय कुमार दत्त, थारू आयोगमा विष्णु प्रसाद चौधरी, मुस्लिम आयोगमा शमीम अन्सारी नियुक्त भएका हुन्। के के सम्झिनु पर्यो त? माघ 6 गते सबै 5 जना आयोगका संवैधानिक आयोगका अध्यक्षहरू नियुक्त भए। त्यस्तै 6 वर्ष कार्यकाल हुनेछ। जम्मा जम्मी 8वटा संवैधानिक आयोग रहेको छ र उमेर हद 65 वर्ष हुने गर्दछ। नेपालको संविधानको कतिौं धाराले संवैधानिक परिषदको सिफारिस हुने मितिमा सुनवाईको व्यवस्था गरेको छ भनेर हेर्दा 292औं धाराले, नेपालको संविधानको 292औं धाराले नेपालको संविधानको संवैधानिक परिषदको सिफारिसमा हुने मितिमा सुनवाईको व्यवस्था गरेको छ। 3 नम्बरको प्रश्नले भन्दैछ, निम्नमध्ये कुन ब्याङ्कले विक्रम सम्वत 2075मा आफ्नो 52औं वार्षिकोत्सव मनाएको छ? 52औं वार्षिकोत्सव मनाउने ब्याङ्क रहेको छ कृषि विकास ब्याङ्क। त्यस्तै कृषि विकास ब्याङ्कको बारेमा कुरा गर्ने हो भने कृषि विकास ब्याङ्क देशको ग्रामीण तथा कृषि क्षेत्रको विकासमा सहयोग गर्ने प्रमुख उद्देश्यका साथ विक्रम सम्वत 2024 साल माघ महिना 7 गते स्थापना भएको एउटा ब्याङ्क हो। यस ब्याङ्कले वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र लघुवित्त गरी तीनवटै क्षेत्रमा एकसाथ सेवा प्रदान गर्दै आइरहेको छ। विक्रम सम्वत 2032 सालको कुरा गर्ने हो भने कृषि विकास ब्याङ्कले आफ्नो मातहतबाट साना किसान विकास कार्यक्रम आयोजना गरेको थियो। त्यस्तै विक्रम सम्वत 2041 सालबाट यस ब्याङ्कले वाणिज्य ब्याङ्किङ सेवाको सुरुवात गरेको हो। वाणिज्य ब्याङ्किङ सेवाको सुरुवात भने कृषि विकास ब्याङ्कले 2041 सालबाट गरेको हो। नेपालको पहिलो लोक संस्कृति महोत्सव कहाँ आयोजना हुन लागेको हो भनेर प्रश्न रहेको छ र नेपालको पहिलो लोक संस्कृति महोत्सव नवलपरासीमा आयोजना हुन लागेको हो, नवलपरासीमा। दोलखाको कालिन्चोक मन्दिर समुद्र सतहबाट कति मिटर उचाइमा अवस्थित रहेको छ? कालिन्चोक मन्दिरमा सरसफाइको अभियान सुरु भएको हुनाले यसकोबाट बन्न सक्ने समसामयिक लिएर उपस्थित भए र यसमा चाहिँ मैले कालिन्चोक भगवतीको मन्दिर जुन छ त्यो समुद्र सतहबाट कति मिटर उचाइमा अवस्थित छ भनेर प्रश्न ल्याएँ र उक्त प्रश्नको उत्तर भने 3842 मिटर रहेको छ, 3842 मिटर। नेपाल भारत मैत्री बहुप्राविधिक महाविद्यालय नेपालको कुन ठाउँमा निर्माण हुन लागेको छ भनेर हेर्दा नेपालको हेटौडा, प्रदेश नम्बर 3 को राजधानी हेटौडामा बहुप्राविधिक महाविद्यालय निर्माण हुन लागेको छ र उक्त महाविद्यालय पनि भारतको सहयोगमा निर्माण हुन लागेको हो। 10 वर्ष पहिल्यै, एक दशक पहिल्यै यसको सम्झौता भएको थियो। नेपाल भारतको राष्ट्रपतीय स्तरमा 2066 सालमा महाविद्यालय स्थापना गर्ने सम्झौता भएको थियो। हालको भ्याकेन्सीको कुरा गर्ने हो भने नेपालमा दुईवटा संस्थानको भ्याकेन्सी खुलेको छ। एउटा चाहिँ लोकसेवा आयोग अन्तर्गतको नायब सुब्बाको खुल्लै छ, त्यस्तै नेपाल खाद संस्थानको पनि भ्याकेन्सी खुलेको छ। कक्षा गर्न चाहनुहुन्छ भने स्मार्ट क्यारियर एकाडेमीमा सम्पर्क गर्न नभुल्नुहोला।
हालै सार्वजनिक गरिएको कथाकृति शहीद गेटकी आमा कसको कृति हो? शहीद गेटकी आमा हरिहर खनालको कृति हो। शहीद गेटकी आमा हरिहर खनालको कृति हो। विश्वकै सबैभन्दा जेठो नागरिक मसाजो नोनाकाको निधन कहिले भएको हो? मसाजो नोनाकालाई सबैभन्दा ज्येष्ठ नागरिक मानिन्थ्यो र उहाँको निधन भने 2075 साल माघ महिना 6 गते भएको हो। 2075 साल माघ महिना 6 गते। केही कुरा गरौँ मौद्रिक नीति 2075-76 को यो समसामयिक जानकारी अन्तर्गत। र मौद्रिक नीतिको कुरा गर्ने हो भने देशको समग्र मुद्रा बजारको नियामक संस्था केन्द्रीय ब्याङ्कले जारी गर्ने आर्थिक वर्षको कार्ययोजनालाई मौद्रिक नीति भनिन्छ। देशको समग्र मुद्रा बजारको नियामक संस्था केन्द्रीय ब्याङ्क, देशमा कुन मुद्रा चल्ने, कति दर रहने, मुद्रा दरको विप्रेषण कस्तो हुने, मूल्य वृद्धिको अवस्था कस्तो छ जस्ता, त्यस्तै सिट नोट तथा सिक्का निष्कासन गर्ने र देशको अथवा गभर्मेन्टको सल्लाहकारको रूपमा काम गर्ने केन्द्रीय ब्याङ्कले जारी गर्ने आर्थिक वर्षको कार्ययोजनालाई मौद्रिक नीति भनिन्छ। नेपाल राष्ट्र ब्याङ्क नेपालको केन्द्रीय ब्याङ्क हो र नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2059-60 देखि प्रत्येक वर्ष नियमित रूपमा मौद्रिक नीति तर्जुमा गरी सार्वजनिक गर्दै आएको छ। मौद्रिक नीति 2075-76 मौद्रिक नीतिको 17औं संस्करण रहेको छ। मौद्रिक नीति 2075-76 मौद्रिक नीतिको 17औं संस्करण हो। मुद्रा स्फीतिलाई 6.5% कायम राख्ने यसको मूल उद्देश्य रहेको छ। मुद्रा स्फीतिलाई 6.5% कायम राख्ने मौद्रिक नीति 2075-76 को उद्देश्य रहेको छ, प्रमुख उद्देश्य। त्यस्तै 8% को आर्थिक वृद्धि दर हासिल गर्ने, कम्तीमा 8 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने विदेशी विनिमय सञ्चित कायम गर्ने जस्ता उद्देश्यहरू लिएको छ मौद्रिक नीति 2075-76 ले। त्यस्तै लक्ष्य हेर्नुभयो भने मूल्य स्थिरता कायम गर्ने, मुलुकको शोधान्तर स्थितिलाई अनुकूल गर्ने, वित्तीय प्रणालीको स्थायित्व कायम गर्ने र वित्तीय पहुँचमा विस्तार गर्दै मुलुकको आर्थिक वृद्धिलाई प्रोत्साहन गर्ने जस्ता लक्ष्य लिएको छ मौद्रिक नीति 2075-76 ले। नायब सुब्बाको परीक्षा दिन चाहनुहुन्छ भने त्यो पनि फिडब्याक सहित हरेक शनिबार बिहान 11 बजे र यही माघ 12 गते बिहान 11 बजे सञ्चालन हुँदैछ नायब सुब्बाको परीक्षा फिडब्याक सहित। Smart career academy Buddhanagar Butwal power नजिकै रहेको छ। निम्न दिएको नम्बरमा सम्पर्क गरी आफ्नो नाम आजै टिपाउनु होला। हस् त, धन्यवाद। यस्तै भिडियो लिएर हामी निरन्तर उपस्थित भइरहेका हुन्छौँ। तपाईँ पनि भिडियोहरू हेर्न चाहनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद।